नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ एक्सप्लोर विथ सुभाषमा। आज म हजुरहरूलाई लिएर जाँदैछु साह्रै नै सुन्दर स्थान पाङ र बनौ, जुन पर्वत जिल्लामा रहेको छ। बागलुङ यात्राको क्रममा मेरो अङ्कलसँग पाङ उहाँको मामाघर भ्रमणको क्रममा जाने सौभाग्य जुरेको थियो। यो भ्लग अलि छोटो पनि हुनेछ। पुरा पाङ यात्रा चाहिँ मेरो अर्को बागलुङ श्रृङ्खलामा हेर्न पाउनुहुनेछ। मोटरसाइकलको यो यात्राले हामीलाई धेरै नै सहयोग भयो। वर्षाको मौसमले माथि पुग्दैनौँ कि भन्दा भन्दै हामी माथि पुग्यौँ। छोटो समयमा नै हामी बनौसम्म पुग्न सफल भयौँ। यात्राको सुरुवातमा नै हामी पुग्यौँ त्यहाँको धार्मिक स्थल पार्वती गुफा। समयको अभावका कारण हामी भित्र पसेर भने अवलोकन गरेनौँ।
लाइक यो गाउँै यस्तो मन पऱ्यो कि मलाई होइन, त्यो जुन बाटो हामी आयौँ नि त्यो बाटो नै एकदम बवाल। गुफा चाहिँ यहाँबाट देखिँदैन होइन। हामीसँग एकदम छोटो टाइम छ कि, किनकि हामी भोलि बिहानै फर्किनु छ। अनि त्यो भएर चाहिँ हामीले लाइक यो गाउँ चाहिँ मजाले घुम्न पाएको छैन। तर तपाईँहरूले कमेन्ट गर्नुभयो भने म यो गाउँमा फेरि आउँछु अनि लाइक फेरि एकचोटि चाहिँ मजाले एक्सप्लोर गर्छु होइन। गुफा चाहिँ एकदमै ठुलो रहेछ, लाइक यहाँबाट चाहिँ अलिकति देखिन्छ होइन। यो चाहिँ गुफा भयो। सो यहाँ चाहिँ मर्मतको काम चल्दै रहेछ, तर लाइक खतरै हिस्ट्री भएको ठाउँ हो यो। यो ठाउँ चाहिँ अनएक्सप्लोर्ड छ होइन। सो हामी दुईजना चाहिँ एकचोटि चाहिँ एक्सप्लोर गर्नुपर्छ भनेर यहाँसम्म आइपुगेका छौँ।
तर हाम्रो बागलुङ श्रृङ्खलामा हामी यस स्थानलाई राम्रोसँग देखाउनेछौँ भन्दै लाग्यौँ अर्को गन्तव्यमा।
छोटो टाइममा पनि लाइक घुम्न पाइयो यो गाउँ चाहिँ। अब हाम्रो आफन्तको घर छ, सो त्यहाँ जान्छौँ हामी एकछिन, त्यसपछि चाहिँ फेरि ब्याक टु बागलुङ बजार है त। सो हामी चाहिँ जाँदैछौँ हाम्रो आफन्तकोमा। नारायणम नारायणम नारायणम। के छ? Welcome to my vlog.
अनि भाइरल गरिदिनलाई हामी त पार्वती गुफा गइयो।
पुगेर आएको।
गहिरो छ सुनेको थिएँ मैले भित्रसम्म। छैन?
पानी खानुहुन्छ? पानीले
निकल।
बादमा दिदीले भाइले बाँध्दैछन्।
भान्जा बाबु आउनु के को गरौँ दुनियाँ त भोलि नै जाने हो।
छोरो हो, छोरो नातोमा छोरो भन्नुपर्छ मैले। आऊ छोरा।
ल अहिले जान्छौँ है।
ल हजुर हुन्छ त ल।
हस्। बाटो राम्रो हुन्छ इन्डियामा, अब उनीहरू जान्छन्, हाम्रो देशमा त अब जताततै राम्रो बाटो छैन, त्यो भएर नि मान्छेले डराउँछ कि यस्तो ठाउँमा जानु।
पावर हाउस हो त्यहाँ।
ए पावर हाउस, हिजो मैले देखेको थिएँ आउने बेला बाटोमा, हाइवेमा।
पारिबाट देखिन्छ
एकदमै बब्बाल ठाउँ छ होइन। लाइक अहिलेसम्म चाहिँ म जति ठाउँ पनि गएको छु नि त्योभन्दा त्यो भरिमा बेस्ट ठाउँ लागेको अहिलेसम्म। लाइक हरियाली, इन सेन्स अफ इन्फ्रास्ट्रक्चर, जुन बाटो छ त्यो बहुत छ, तर मान्छेको टुरिज्मको चाहिँ अलिकति कमी छ यो ठाउँमा चाहिँ। यो ठाउँलाई डेभलप गर्नलाई चाहिँ एकदमै टुरिज्मको आवश्यकता छ। लोकल टुरिज्म एकदमै हुनु पऱ्यो यहाँ चाहिँ, किनकि नौलो ठाउँ छ, हामी नेपालीहरूले नै नघुमेको ठाउँ छ। सो सबैजना आउनु होला यो ठाउँ होइन। यो ठाउँ आउनको लागि म बाटो कहाँ कहाँबाट जानुपर्छ, के गर्नुपर्छ सबै कुरा खुलाएर राखिदिन्छु। तपाईँहरू एकचोटि आउनुहोस् यो ठाउँ घुम्नुहोस्, अनि त्यसपछि मलाई पनि सम्झिनुहोस्, कमेन्ट गर्नुहोस् होइन यदि यो ठाउँ आउनुभयो भने। सो माथि पुगेपछि तपाईँहरूलाई फाइनल डेस्टिनेसन त देखाउने छु। त्यति बेलासम्मलाई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अझै यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छु। हामी चाहिँ यहाँ एक ठाउँ भ्यू पोइन्ट छ, ठ्याक्कै के भन्छ यो यहाँनिर पहरे पानीबाट लाइक लगभग 1 किलोमिटर, जुन डेस्टिनेसन हामी जान लाग्थ्यो त्योभन्दा 1 किलोमिटर यता चाहिँ एकदमै राम्रो लाइक
बन्जी जम्पिङ नै देखियो।
ओके,
यो बागलुङ बजार।
यो कुस्मा बजार ऊ उहाँको त्यो होइन त।
त्यहाँ बिचमा बन्जी जम्पिङको हो त्यो बिचमा व्हाइट व्हाइट।
अनि
यता कुस्मा सरी बागलुङ यो यो हाम्रो गाउँ यो तल
यो चाहिँ अहिले हामी आएको टाढो भयो, त्यो तल्लो पाङ उता बगैँचा ल हेर्नुहोस् त, के त्यो लाइनहरू छ नि त।
कोत्रो चाहिँ तल।
अघि आएको हामी त्यो खेतबारीबाट होइन त, त्यहाँबाट
बेनी देखिन्छ फेरि बेनी बजार।
बेनी बागलुङ कुस्मा तिनटै देखिन्छ फेरि।
त्यो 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 डाँडाबाट अहिले हामी त्यहीँ जाने हो।
हामी त्यही
त्यसले चाहिँ हामीलाई सन्तुष्ट भएनौँ हामी, त्यो भएर हामी अझै माथि जाँदैछौँ। सो अलिकति पानी पनि परिरहेछ, मौसम त च्यालेन्जिङ छ, तर पनि आइसकेको भएर लाइक छुटाउनै नहुने ठाउँ हो त्यो। त्यो भएर चाहिँ हामी चाहिँ जाँदैछौँ, जसरी पनि जान्छौँ।
पानीको।
ए डाँडो कटियो हामी। कस्तो छ त जोस? जाडो भएको छैन?
बाइकको जोड डाउन भइरहेको।
जाडो भएको छैन? चिसो चिसो। त्यता कहाँ जानु लाग्यो? के भ्यू पोइन्ट हेर्न लाग्यो? तर त्यहाँको भ्यू पोइन्ट चाहिँ बेस्ट रहेछ है।
भनेपछि बेनी मल्ला जानु पऱ्यो भने तलको बाटो रहेछ कि यहाँको
यताबाट तर उताबाट नि
अफरोड छ यताबाट बढी अफरोड छ क्या।
अफ रोड होला नि।
पेट दुख्छ यार हिँड्दा हिँड्दै त।
रोइएर।
पछि पछि आउँछस्? आइज घुमाउँ, मलाई घुमा न। ठुलो रहर थियो यहाँ आउने पनि, पुरा भयो। अब चाहिँ हामी यहाँको हाम्रो कृष्णजीको पुर्खौली घरमा नास्पति खान जाँदैछौँ। नास्पति छ कि छैन फेरि नास्पति खान लैजा, बुटोमा नास्पति नै नहोला फेरि। यार बोरै बोरेर भरेर लग्यो नि सकिन्न जस्तो छ यो। कसले खाने होला र यहाँ नास्पति यो? अब कोही आउँछ र खाने यहाँ? बहुत मिठो यार।
है
यस्तो यस्तो उहाँ कहाँ पाइनु बजारमा त।
रागो
रङ्गो
एकदम कन्ठे नगऱ्यो।
यसले हेरेको न, उसलाई थाहा छ फेरि सब कन्टेन्ट के हो भन्ने। कन्टेन्ट धेरै हेर्ने मान्छेलाई थाहा हुन्छ कन्टेन्ट छ।
टुप्पा टुप्पा सकिन्न कि।
कसरी टिप्ने त्यो? झार्ने मिल्छ?
नटिप नभए झाङ्गो ठुल्ठुला टिप अनि भइगयो
ल यसरी नै तपाईँहरू पनि आउनुभयो भने हाम्रो यहाँ सरलाई चाहिँ भेट्नु होला, हाम्रो कृष्णजीलाई यसरी नास्पति खुवाउनुहुन्छ।
अनि
साँच्ची सिरियसली भनेको
हो नि।
अनि
होइन, आउँछ कोही भने त लाइक किन नखुवाउने, आफ्नो ठाउँको खुवाउन के गाह्रो।
अनि त्यो त ल्याइहाल्ने हो नि आएपछि त। हो
सो हामी चाहिँ अब यो ठाउँबाट चाहिँ बिदाई भएर तपाईँहरूलाई पनि एकदम न्यानो मनले स्वागत गरेर यो ठाउँबाट चाहिँ बिदाई हुन्छौँ।
बनाउ परेखानीबाट बिदाई हो यो
फेरि फेरि पनि यो ठाउँ आउन पाइयोस्, यसरी नै घुम्न पाइयोस्, यस्तो मौसममा घुम्न पाइयोस्। एकदम बवाल ठाउँ छ। So please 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 do come सबैजना। अनि आउनु पऱ्यो भने म चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सन चाहिँ म सबै राखिदिन्छु, तपाईँलाई कहाँ के गर्ने, कताबाट आउने, गाडी कहाँबाट चढ्ने होइन। सो सजिलो हुन्छ। सो कुकुर आयो, अब चाहिँ भाग्नुपर्छ। टक्क लगाएर यहाँ मकै यसरी भुटेर खान पाएँ,
आगोमा भुट्न पर्ने अहिले स्पेसल हो नि होइन।
केही छैन। अलिकति मोडर्न त हामी पनि हौँ न होइन, कति क्लासिक हुनु त।
हो नि।
मेरो यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस यात्रालाई अझै उत्साहित र सहज गराइदिने रमन रिजाल र रामकृष्ण रिजाललाई पनि धेरै धेरै धन्यवाद। यस्तो आत्मीयता आजभोलिका युवामा कम नै भेटिने गर्छ।